नमस्कार छ सबैजना साथीहरूलाई, अन्यङासेयो। आजको हाम्रो यो क्लासमा सबैजना साथीहरूलाई स्वागत छ। हामी फेरि पनि तपाईहरुलाई भन्दैछौँ, हाम्रो ग्रामर मुनपप व्याकरणको अन्तिम अन्तिम चरणमा हामी आउँदैछौँ। सम्भवतः अर्को हप्तातिर व्याकरणलाई लगभग लगभग बिट मारेर हामी कोर्स बुकमा पनि छिर्नेछौँ। कोर्स बुक छिर्नलाई अब धेरै समय छैन है। अब यो प्रसङ्गमा हामीले अब पढ्दै गरेको ग्रामरहरू भनेको अलिकति कम्प्लेक्स कम्प्लेक्स टाइपको ग्रामर होइन, अलिकति गाह्रो गाह्रो इपिएसको लेभलले हेर्दाखेरि गाह्रो गाह्रो टाइपको ग्रामर। हाम्रो किताबमा चाहिँ पेज नम्बर 27, पेज नम्बर 200 होइन 27, इसिप छिलचोक है, 27 पेज नम्बरमा हेर्नुहोस्। हाम्रो ग्रामर किताबमा चाहिँ आसम्यान असम्यान छोखेथा भन्ने मात्र छ। आज चाहिँ हामीले एउटा होइन दुईटा पढ्छौँ। एउटा चाहिँ उम्यान, उम्यान भन्ने त थाहा छ नि होइन, यस्तो भयो भने इङ्ग्लिस भाषामा उम्यान भनेको के हो रे? इफ हो नि, इफ हो होइन। खायो भने मगम्यान होइन, गयो भने खाम्यान होइन, ल बस्यो भने आन्जुम्यान, खोज्यो भने छाजुम्यान, काट्यो भने काकुम्यान, फाच्छिम छ भने उम्यान। अब फाच्छिम छैन भने चाहिँ म्यान मात्र। खादाको खाम्यान, हादाको हाम्यान, होदाको फोम्यान, अनि ल छ भने पनि म्यान मात्र।
आमेन।
मान्दलदाको मान्दलम्यान, यल्दाको यलम्यान, फाल्दाको फाल्म्यान। यहाँसम्म के नयाँ कुरा हो? केही छ नयाँ यहाँसम्म उम्यानमा?
छैन सर।
छैन सर।
छैन सर।
अब हाम्रो एउटा ग्रामर चाहिँ उम्यान छोखेत्ता, अर्को ग्रामर चाहिँ आसम्यान असम्यान छोखेत्ता। हेर्नुहोस् भाइ बहिनी हो, छोखेत्ता गेत व्याकरण हामीले पढाएको हो कि होइन? गेत व्याकरण हो नि।
हो सर।
फाच्छिम भए पनि नभए पनि गेत, मक्ताको मक्केत्ता, आस आयो अयो गऱ्यो भने मक्केसयो, सुम्निदा बनिदा गऱ्यो मक्केस सुम्निदा, हो कि होइन भन्नु त? हो। अर्को चाहिँ नि तपाईँको अनि मक्केस सुम्निदा अथवा इल्केस सुम्निदा, ओगेस सुम्निदा, खागेस सुम्निदा, यो गेतको कुन कुन मिनिङ छ भने गेतको मिनिङ एउटा भनेको आफ्नो इच्छा, कुनै पनि काम गर्ने इच्छा, विल अथवा विस जनाउँछ भने, अर्को भनेको गेस जनाउँछ भने हो कि होइन भने त यो चाहिँ मौसम भन्दाखेरि गेतको प्रयोग गरिन्छ। नेल फिगा नेरी गेस सुम्निदा, भोलि पानी पर्न सक्छ भनेर गेसको पनि जनाउँछ भने हो कि होइन भन्नुहोस् त? गेतको भने हो नि, खै त कितना सन्नाटा।
हो। हो सर, हो।
गेतले एउटा विल र विस, हाम्रो इच्छा चाहना पनि जनाउँछ, अर्को चाहिँ गेस पनि जनाउँछ।
हो सर।
अब हेर्नुहोस् त, होत्थामा गेत लगायो भने के हुन्छ? छोखेत हुन्छ कि हुँदैन? छोखेत्ता। आयो आयो गऱ्यो भने छोखेसयो, सुम्निदा बनिदा गऱ्यो भने के हुन्छ? छोखेस सुम्निदा, हो कि होइन? हो। आजको हाम्रो व्याकरण चाहिँ उम्यान छोखेत्ता, यस्तो भइदियो भने राम्रो हुने थियो भनेर मेरो विस गरेको, मेरो इच्छा जाहेर गरेको, इच्छा प्रकट गरेको, यस्तो भइदिए राम्रो हुन्थ्यो। फाच्छिम छ भने उम्यान, मगुम्यान छोखेत्ता, खाइदिए राम्रो हुन्थ्यो। आन्जुम्यान छोखेत्ता, बसिदिए राम्रो हुन्छ होइन। अनि छाजुम्यान छोखेत्ता, खोज्यो भने राम्रो हुन्छ। काक्कुम्यान छोखेत्ता, काट्यो भने राम्रो हुन्छ। हाम्यान छोखेत्ता, जान्छ भने राम्रो हुन्छ। हाम्यान छोखेत्ता, गर्छ भने राम्रो हुन्छ। होम्यान छोखेत्ता भने के हो रे? हेर्छ भने राम्रो हुन्छ, हेऱ्यो भने राम्रो हुन्छ, त्यस्तो टाइपको। मान्दलम्यान छोखेत्ता के हो? बनाउँछ भने राम्रो हुन्छ। यलम्यान छोखेत्ता, खोल्छ भने राम्रो हुन्छ। फालम्यान छोखेत्ता, बेच्छ भने राम्रो हुन्छ। एकदम सजिलो हिसाबले अब हामी इक्जाम्पल बनाउँछौँ सबैजना। अनि सर यसरी मगुम्यान छोखेत्ता हुँदा हुँदै, आन्जुम्यान छोखेत्ता हुँदा हुँदै किन आसुम्यान असुम्यान छोखेत्ता चाहियो त? हामी एकदम प्यारलली पढ्छौँ है आज दुईटा ग्रामरलाई। हेर्नुहोस्, आसुम्यान असुम्यान त तपाईँहरूले देख्ने बित्तिकै के बुझ्नुहुन्छ? आ अथवा ओ छ भने आसुम्यान, छैन भने असुम्यान। आन्तामा के छ? आ अथवा ओ छ?
छ सर।
छ भनेपछि आन्जा सुम्यान छोखेत्ता हो कि होइन?
हो।
खोदामा के हुन्छ होला त्यसो भए भन्नुहोस् त? खोदामा सुम्यान ख्वासुम्यान छोखेत्ता।
ख्वासुमेन फोकस।
काक्तामा के हुन्छ होला? काक्तामा
काका।
आकाश।
깎으면 좋겠다.
सुम्यान छोखेत्ता हो।
깎으면 없으면
त्यसपछि हेर्नुहोस् त भाइ बहिनी, खादामा के हुन्छ होला? खादामा 가면, सरी सरी सरी,
갔으면.
खास।
갔으면 좋겠다। अब तपाईँहरूलाई एकैचोटि राखेपछि तपाईँहरूको प्रश्न यही होला होइन, सर 가면 좋겠다 र 갔으면 좋겠다 के फरक? त्यही हो नि त प्रश्न। अनि 먹으면 좋겠다 र 먹었으면 त गरेकै छैन।
हजुर।
आ अथवा ओ छैन भने चाहिँ के हुन्छ अरे? आसुमेन कि असुमेन रे?
असुमेन।
असुमेन। ल हेर्नुहोस् यहाँ, मक्ताको भिएसटी मक, आ छ ओ छ
मक।
छैन। छैन।
भने मगस 좋겠다।
छैन।
먹었으면।
हादाको चाहिँ के हुन्छ होला?
아, 아,
했으면।
했으면 좋겠다.
았으면।
को हो हासुमेन भन्ने?
았으면।
हासुमेन भनेपछि त हाँसो उठ्यो यहाँनिर। हासुमेन होइन हेसुमेन। ल अब हेर्नुहोस्, यल्दाको के हुन्छ? यरसुमेन। के अरे?
열었으면 좋겠다.
열었으면.
मान्दिल्दाको के हुन्छ? मान्दिल्दाको
만들었
만들었으면 좋겠다.
만들었으면 좋겠다। त्यसपछि ल भन्नुहोस्, मासिदाको के हुन्छ?
마셨으면
마셨으면.
मास्यसुमेन 좋겠다। हेर्नुहोस् यहाँ, अब हेर्नुहोस्, आसुमेन असुमेन छोकेता र उमेन छोकेतालाई दुइटैलाई मैले प्यारलली राखेको छु ताकि विद्यार्थी कहिले पनि नझुकोस् भनेर है। के हो यो त? आइज भाइ रे आइज, ल यो आएन, ल आइज भाइ रे। ल हेर्नुहोस्, आसुमेन असुमेन छोकेता क्रिया वा विशेषण, ए विशेषणसँग पनि जोड्न मिल्छ है, यो त विशेषणसँग पनि जोड्न मिल्छ। अब हेर्नुहोस्, विशेषणको पनि केही कुरो बनाइदियो। छाक्ताको के हुन्छ ल भन्नुहोस् ल, आसुमेन असुमेनमा
작았으면.
작으면.
छागासुमेन, छागासुमेन। नुप्ताको के हुन्छ भन्नुहोस् त?
높았으면
높았으면,
했으면.
높았으면.
높았으면,
हो। अब हेर्नुहोस् यहाँ, येप्पुदाको के हुन्छ? येप्पुदाको, येप्पुदाको
예뻤으면.
गुड। येप्पुदाको चाहिँ के हो? येपसुमेन, येपसुमेन छोखेता। त्यसपछि तपाईँको छक्ताको के हुन्छ? छक्ता
어겼으면 좋겠다.
अगसुमेन छोखेता। नियममा केही छ समस्या भन्नुहोस् त? रुलमा के छ? अब आत र अत युज गर्न पनि गाह्रो लाग्ने कोही छ? छ कोही?
छैन।
छैन सर।
छैन। अब हेर्नुहोस्, नियम चाहिँ के? क्रिया अथवा विशेषणसँग जोडेर वाक्यमा कर्ताको इच्छा, चाहना, कामना प्रकट गर्ने हो। येपसुमेन छोकेता राम्री भइदिए राम्रो हुन्थ्यो, किन राम्रो हुन्छ हो नि त, यो त छोकेता भने आफ्नो विस हो, प्रकट हो। अब तर फरक चाहिँ नि के, म तपाईँहरूलाई पहिला उमेन छोकेताको म गरिदिन्छु है। उमेन छोकेताको हेर्नुहोस् यहाँ, सिधै बुझ्दाखेरि चाहिँ यो उमेन छोकेता छ नि, यो मगुमेन छोकेता, खामेन छोकेता, यो चाहिँ सिधै भन्ने हो भने प्रेजेन्टको र फ्युचरको विस गर्नलाई प्रयोग गरिन्छ, प्रेजेन्ट र फ्युचरको है। भन्न खोजेको वर्तमानको वा निकट भविष्य, निकट भविष्य भनेको चाँडो आउँदै गरेको भविष्य, वर्तमानको वा निकट भविष्यको अवस्था हुन्छ नि, त्यो अवस्था चाहिँ यस्तो होस्, डट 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 जस्तो होस्, त्यस्तो भइदियोस्, त्यस्तो होस्, त्यस्तो भइदिए, त्यस्तो भइदिए राम्रो हुन्छ भनेर भनेको यो चाहिँ। तर आसुमेन असुमेन भनेको पास्ट भनेको, यो आसुमेन आत अत भनेको पास्ट हो कि होइन भन्नुहोस् त मलाई सबैभन्दा पहिला सबैजनाले, आत अत भने पास्ट हो कि हो?
हो सर।
हो सर।
हो।
अब पास्ट भनिसकेपछि पास्ट भनेको भूत हो कि होइन? हो। भनेपछि भूतमा भएको भूतको अवस्था, भूतकालको अवस्था, बितिसकेको समयको अवस्था, भूतकालको अवस्था, भूतकालको अवस्था यस्तो भइदिए हुन्थ्यो, त्यो सम्भव छ कि छैन भन्नु त? सम्भव छैन नि त। भनेपछि जे छ नि, जे छ, जे भइरहेछ त्योभन्दा उल्टो नराम्रो छ भने ए राम्रो भइदिए भए राम्रो हुन्थ्यो, अहिले थोरै छ होइन, थोरै छ नि मसँग, धेरै भइदिए भए राम्रो हुन्थ्यो भनेर परिकल्पना, हाइपोथेसिस भन्छ। के हो, के भन्छ हाइपोथेसिस भनेर बुझ्नुहुन्छ? हाइपोथेसिस आफैले इमेजिन गरेको, परिकल्पना गरेको, परिकल्पना गरेको अवस्थाको चाहिँ परिकल्पना गर्ने अवस्था जुन चाहिँ मसँग छ नि, जे छ त्यसको उल्टो, जे छ त्यसको उल्टो। जस्तै धेरै थोरै छ, धेरै भइदिए हुन्थ्यो, बितिसक्यो हो नि त, किन मसँग त थोरै भइसकेको छ, अनि त्यसपछि नराम्रो छ, राम्रो भइदिए हुन्थ्यो, त्यो वाला हो। भनेपछि हाइपोथेटिकल परिकल्पना गर्ने जुन चाहिँ मसँग जे छ त्यसको उल्टो भइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ तपाईँको आसुमेन असुमेन हो। अब भविष्यको कुरा ल भन्नुहोस् त, भोलि पानी पर्दै राम्रो हुन्थ्यो भन्ने हो भने फिगा ओमेन छोखेत्ता कि फिगा वासमेन छोखेत्ता? ल भन्नुहोस् त, भोलि पानी परिदिए राम्रो
ओमेन छोक्यो, ओमेन छोक्यो त।
हो, ओमेन छोखेत्ता हो। भनेपछि एक नम्बरमा के हुन्छ? नेइल फिगा ओमेन छोखेस्सयो, भोलि पानी परिदिए राम्रो हुन्थ्यो। बितिसकेको कुरा हो कि नबितेको कुरा भइदिए राम्रो हुन्थ्यो भने हो?
नभइदिएको कुरा।
नबितेको।
नबितेको।
भोलि हुने कुरा, भोलि के भइदिए राम्रो हुन्थ्यो? पानी परिदिए राम्रो हुन्थ्यो।
पानी आइदिए राम्रो हुन्छ।
हो, पानी आइदिए राम्रो हुन्थ्यो भनेपछि नबितेको कुरा हो। नेइल फिगा ओमेन छोकेसयो। म यसपल्टको परीक्षामा फर्स्ट भइदिए राम्रो हुन्थ्यो। इभन सियमे इल्तुङ, पहिलोलाई इल्तुङ भन्छ, हेर्नुहोस् त, इल्तुङ, इदुङ, सामदुङ, सादुङ, प्रथम, द्वितीय, तृतीय, चौथो भन्न खोजेको है। इर्वी इवी भन्ने पनि शब्द छ होइन, जस्तै इर्वी, इवी, सामुई भन्ने शब्द पनि छ। खैर, इभन सियमे इल्तुङ हादा भन्छ, इल्तुङ हामियान छोकेसयो। यो पल्टको परीक्षामा म फर्स्ट भइदिए राम्रो हुन्थ्यो। यो परीक्षा चाहिँ भइसकेको छैन कि, भनेपछि नबितिसकेको कुरो अथवा प्रेजेन्टको निकट भविष्यको कुरो चाहिँ यस्तो भइदिए राम्रो हुन्थ्यो। किन छोत्था भनेको राम्रो हुनु हो, अनि गेत भनेको चाहिँ नि हाम्रो विस हो, विल हो, मेरो कामना हो। भनेपछि नबितिसकेको निकट भविष्यको अवस्था अथवा अहिलेको वर्तमानको अवस्थालाई यस्तो भइदियोस्, यस्तो भइदिए राम्रो हुन्थ्यो, यस्तो भइदियो भने राम्रो हुन्थ्यो भन्नलाई चाहिँ नि उमेन छोकेता हो। तर बितिसकेको कुरो मैले परिकल्पना हाइपोथेटिकल गरेर यस्तो भइदिए चाहिँ हुन्थ्यो भनेको जुन हुन सम्भव छैन त्यस्तोवाला चाहिँ आश्चर्य अस्समेन। जस्तै उदाहरणलाई हेर्नुहोस्, हाइपोथेटिकल भनेको बुझ्नुहुन्छ नि, परिकल्पना, कल्पना मात्र गरेको के, त्यो चाहिँ नि रियलमा छैन। जस्तै उदाहरणलाई आश्चर्यको पनि म गरिदिन्छु। जस्तै हिजो म साथीहरूसँग पुरा दारू खाएँ, पढिनँ, आज परीक्षा थियो, परीक्षामा यसो प्रश्न हेरेँ, हिजो पढ्दा भए राम्रो हुन्थ्यो, अझै सिहम खोङ्बो परीक्षाको तयारी, परीक्षाको अध्ययन, अझै सिहम खोङ्बो를 잘하다, 잘했으면 좋겠어요। हिजो राम्रोसँग पढ्दै भए हुन्थ्यो। यो मैले हाइपोथेटिकल कुरा गरेँ भने पढेँ त मैले पहिले हिजो राम्रो पढे कि नपढ्या? नपढ्या हो नि त। हो, हिजो राम्रोसँग पढ्दै भए हुन्थ्यो, अहिले किन मैले त्यस्तो भने मेरो परीक्षामा अब के अरे क्वेसन के पनि एन्सर के गर्नै आएन होइन। म बाहिर हिँडेको थिएँ, पानी पर्यो, घरबाट छाता ल्याए भए राम्रो हुन्थ्यो। उसान आज वासमेन ल्याएन नि त मैले, जे छ त्यसको उल्टो भइदिए भए हुन्थ्यो भन्न खोजेको कि, त्यो चाहिँ बितिसकेको कुराको लिएर आएको छैन नि त। उसान खाजे वासमेन छोकेछ, किन पानी परिरहेको छ कि ज्या ल्याएको भए हुन्थ्यो, यस्तो टाइपको हो कि। अब भोलिको अथवा हुँदै गरेको कुराको यस्तो भइदिए हुन्थ्यो चाहिँ उमियन, बितिसकेको कुरा जुन चाहिँ उल्टो भइरहेछ अनि जे छ त्यसको उल्टो भइदिए भए हुन्थ्यो भन्न चाहिँ आश्चर्यन अस्सुमेन, यसरी चाहिँ भन्न सकिन्छ। इङ्ग्लिसमा चाहिँ भन्ने हो नि, हेर्नुहोस्, इङ्ग्लिसमा भने I hope it rains, I wish it rains, it would be good if it rains हो, रेन्स हो। यता चाहिँ I wish I had studied well, had हो कि, ह्याड भन्ने बित्तिकै बुझ्नुहुन्छ, डिड हो नि त, भी टूमा बनाएको I wish I had studied, तर स्टडी चाहिँ गरेन। I wish I had brought, ब्रिङको brought भयो कि यतातिर भित्रीमा भी टूमा चेन्ज गरिसकेको छ, भनेपछि पास्टको भयो यो हो। यसरी चाहिँ यसमा चाहिँ हेर्नुहोस्, यो एउटा शब्द आश्चर्य अस्सुमेनमा के हुन्छ यो शब्द रिग्रेट, रिग्रेटलाई के भन्छ नेपाली भाषामा? रिग्रेट, पछुतो हो।
पछुतो।
त्यो नगरेकोमा पछुतो भन्ने चाहिँ हुन्छ, यसमा चाहिँ पछुतो होइन। यसमा पछुतो हो त, बितेकै छैन कुरो, बित्दै नबितेको कुरो, भविष्यको कुरोको पछुतो हुन्छ? हुँदैन नि। भन त भविष्यमा हुनेवाला कुरोको पछुतो हुन्छ भने हुँदैन नि।
विशेष हुन्छ, विशेष।
पछुतो पश्चाताप भन्छ नि, के हो पश्चाताप भने? पश्च भनेको पछि होइन, पछि हुने हो नि त। हो, इङ्ग्लिस भाषामा रिग्रेट भन्छ, पछुतो भन्छ, पश्चाताप भन्छ। कोरियन भाषामा चाहिँ हु हुए भन्छ। हु भनेको पछि होइन, छन् भनेको अगाडि, हु भनेको पछि, मगुन हुए, हु भनेको आफ्टर हो कि होइन? हो, त्यो भएर हु हुए भनेको पश्चाताप। ल्याएको भए हुन्थ्यो, पश्चाताप गरिरहेको छ, नल्याएकोमा पश्चाताप छ। तर त्यो पश्चातापको फिलिङ मिनिङ चाहिँ यो उमेनमा छैन, आसुमेन असुमेनमा छ। यति फरक हो खासमा भन्ने हो भने। किताबमा चाहिँ कुन छ यो कि यो एउटा मात्र छ, त्यो इपिएसको किताबमा चाहिँ एउटा मात्र छ, तर तपाईँहरूलाई एउटै होइन, यिनीहरू दुईटा फरक हुन् भनेर भन्नलाई मैले नभएकोलाई पनि हालिदिएको हो। फिल्म हेर्न गएँ, त्यस्तो जब फिल्म नहेरे भए राम्रो हुन्थ्यो, बेकारमा हेर्न गएछु, मेरो 300 रुपियाँ मात्र खेर गयो। अब क्युएफएक्स हो भने 300, अब अलि सोफामै बस्ने भने कति 1800 कतिसम्मको नि टिकट छ अरे। नेपाल पो गरिब त, नेपाली त धनी छन् केटाकेटी हो है। 그 영화, 아이고 그 영화 보다 हेर्नु 보지 않았으면 좋겠어요. I wish I hadn't watched that movie भनेको, hadn't भनेको have not and had not भन्यो, यसलाई इङ्ग्लिसमा लेख्थ्यो। I wish किन 좋겠어요? I wish I hadn't के watched that movie. 그 영화 보지 않았으면 좋겠어요 भनेको त्यो फिल्म नहेरे भए हुन्थ्यो, बेकारमा हेरिएछ, रिग्रेट हुएछ, पश्चाताप छ, पछुतो छ। सिएचयु लेख्नुहुन्छ कि एक्सयु लेख्नुहुन्छ तपाईँहरू? ल दुइटैलाई समावेश गरे, समावेशीकरण है, पछुतो है त। ल एक्स लेख्ने जमात हो कि सिएच लेख्ने जमात हो, त्यो आफ्नो आफ्नो जमात हुन्छ है। ल ठिक छ। 그 영화, 영화 ए 영, 그 영화 보지 않았으면 좋겠어요. त्यो फिल्म नहेरिदिए भए हुन्थ्यो, त्यो समय मात्र खेलेको छ, यस्तो टाइपको। अब अरू पनि म तपाईँहरूलाई यसो गर्छु, त्यो मान्छे नभेटिदिया भए राम्रो हुन्थ्यो, भेटियो, सम्झना झलझली मात्र आइरहेको हुन्छ। 그 사람을 안 만났으면 좋겠어요. I wish I hadn't met that के पर्सन अथवा म्यान, पर्सन भनौँ होइन। ल I wish, मलाई मेरो चाहिँ नि यो कामना छ कि कामना चाहिँ I wish I hadn't हो कि hadn't met that person. यो चाहिँ बितिसकेको कुराको हो, नभेटिएको भए भने भेटिएको।
सर।
हजुर।
त्यो 3 नम्बरको चाहिँ एकचोटि भनिदिनु त, त्यसमा आनको तल ह हो कि के नि झुन्डिएको छ के?
छ त। अनि आन्था जी आन्था पढायो भने त तपाईँले जी आन्था पढ्नु न, मक्ता मक्ता मक्ची आन्था पढाइ होइन, फोदा फोजी आन्था पढाइ होइन,
ए अनि तल चाहिँ छ त खुसारामुल आन मात्रै छ त सर, तल चाहिँ।
आनायो फोजी आनायो। ए हजुर, अनि मक्ची आन्था र आन मक्ता एउटै भनेर पढाइ होइन। ल तपाईँले त थाहा कामकस छ यो फोजी आन्था र आनबोदा एउटै हो नि त। फोजी आन्था आनबोदा, मक्ची आन्था आन मक्ता। ए भाइ बहिनी पढेको हो कि होइन भन्नु त?
हो सर।
खै हो दुइटै एउटै भए पनि।
सर यो
हजुर
माथि पोजी आनासुमेन छोकेसयोमा आन फासुमेन छोकेसयो भनेर भन्न मिल्छ?
영화를 안 봤으면 पनि मिल्छ, यसलाई फोजी आनासुमेनलाई यहाँबाट आन वासुमेन भन्ने पनि मिल्छ है, कुरो एउटै हो है त। केही छ?
हुन्छ, ठिक छ।
ल 그 사람을 안 만났으면 좋겠어요. I wish I hadn't भनेको, hadn't भनेपछि बुझ्नुहुन्छ नि बितिसकेको वाला हो भनेर, तर यतातिर चाहिँ है इभन सिएम ए ए ए रहन्छ, इभन सिएम ए 1등 하면 좋겠어요. अब अरू पनि हेरौँ है। हाम्रो टिम उरी थिम 우리 팀이 이기다। के हो 이기다 भनेको थाहा छ? What is 이기다?
जित्नु सर।
जित्नु, विजय हासिल गर्नु, विन गर्नु।
जित्नु।
이기다को भेस्टी इगी फाचिम छ? छैन।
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 우리 팀이 이기면 좋겠어요। I wish our team wins। भनेपछि गेम भइसक्यो कि गेम भएको छैन?
छैन।
बाँकी छ।
भएको छैन अथवा हुँदैछ, जे होस् हार जित छुटिसकेको छ कि छैन?
छैन।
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 I wish our team wins. Wish मात्र होइन त, होप भनौँ, hope. I hope our team wins. मेरो होप हो के यो, यस्तो भइदिए राम्रो हुन्थ्यो, हाम्रो टिमले जितिदिए राम्रो हुन्थ्यो। भनेपछि हार जित छुटिसकेको छ कि छैन?
यही राम्रो हुन्छ।
छुटिसकेको छ कि छैन? छैन। तर हार जित छुटिसक्यो, हाम्रो टिमले जितिदिए भए हुन्थ्यो अनि तिनीहरूलाई मुखभरिको जवाफ फर्काउन पाइन्थ्यो। हारिसक्यो के, हारिसकेपछि जित्या भए हुन्थ्यो अनि पख त्यसलाई भन्ने हो भने के भन्छ? उरी थिमी इग्यसमेन छोक्केस। के अरे भाइ बहिनी हो? इग्यसमेन छोक्केस। भनेपछि मैले कतातिर कुन डिरेक्सनतिर लग्दैछु, के भन्दैछु, के बुझ्दैछ कि अरे केही न क्या चाहते हो जस्तो भइरह, के भइरह, बुझिरह
बुझेँ सर।
बुझिरहेको सर।
बुझेँ।
बुझिरहेको छ।
रह नि। ल बितिसकेको छ, भइसकेको छ, त्यसको जे भयो त्यसको उल्टो भइदिए भए हुन्थ्यो भन्न चाहिँ आसमेन अस्समेन, भइसकेको छैन, यस्तो भइदियो हुन्थ्यो चाहिँ उमेन फिनिस। यति हो खासमा रियलमा भन्ने हो भने। तर अरू पनि इक्जाम्पल्सहरू दिउँ न भन्ने चाहिँ मेरो अलिकति थोरै चेष्टा हो। 4 नम्बरमा पल्ली छिटो होइन, पल्ली फाङ्गाक भ्याकेसन, फाङ्गाकी ओदा आउनु, फाङ्गाकी ओमेन छोक्खेस। छिटै भ्याकेसन आइदिए राम्रो हुन्थ्यो, बिदा आइदिए राम्रो हुन्थ्यो भन्नु चाहिँ फाङ्गाक। फाङ्गाक भनेको चाहिँ भ्याकेसन, त्यो चाहिँ तपाईँको उसको भ्याकेसन, के अरे स्कुल कलेजहरूको शैक्षिक संस्थानको भ्याकेसनलाई फाङ्गाक भनेर भनिन्छ। तपाईँहरूको कम्पनीको भ्याकेसनलाई चाहिँ हिउगा भनेर भनिन्छ। चिलमन, चिलमन 있어요?
없어요 sir.
질문 없으면 오늘은 여기까지 भन्ने होइन। एक्सर्साइज कसले गर्ने त? हामीले गर्ने कि तपाईँहरूले गर्ने? सबले गर्नु पर्यो नि होइन? ल मैले गर्दा हुन्छ? हुँदैन। 58मा हो, हेर्नुहोस् 58मा उमेन छोक्खेत्ता। उमेन छोक्खेत्ता는 동사 형용사에 붙여 어떤 일이 일어나거나 어떤 상태가 되기를 바랄 때 사용한다. 바라다 भनेको इच्छा गर्नु, कामना गर्नु, कुनै पनि अवस्था त्यस्तो भइदिए हुन्थ्यो भनेर कामना गर्नलाई चाहिँ उमेन छोक्खेत्ता रे। ए उमेन छोक्खेत्ता चाहिँ रहेछ उसमा, के भन्छ इपिएस वालामा चाहिँ उमेन छोक्खेत्ता चाहिँ रहेछ, आसुमेनवाला चाहिँ होइन रहेछ। अब यहाँनिर हेर्नुहोस् त, इभन छुमारेन हिविल खुन्मुगा अप्सुमेन छोक्खेस, नभइदिए हुन्थ्यो भनेर चाहिँ नि नभएको भूत वर्तमान के भन्छ भविष्यवालाको चाहिँ गरेको छ। 한국 회사에 취업하면 좋겠어요। 취업하다 भनेको के हो? कुनै कम्पनीमा जागिर लाग्नु, जागिर लागे राम्रो हुन्थ्यो, कोरियन कम्पनीमा जागिर लागे राम्रो हुन्थ्यो, रोजगार पाए राम्रो हुन्थ्यो। धारा सिन धारा एउटा मान्छेको नाम होइन, ओरे सोवनी मोहे तिम्रो के हो त भन्दा थोनल मानि फलमेन छोकेसयो भनेर भनेको छ। पैसा धेरै कमाउन पाए राम्रो हुन्थ्यो भनेर भनेको छ। यहाँनिर एकचोटि पाउँछ है, अलिकति यहाँनिर थोरै आसुमेन अस्सुमेन छोक्खेता थोरै गडबड भयो जस्तो मलाई फिलिङ भइरहेछ होइन। यो टाइटल चाहिँ यो चाहिँ उता हुनुपर्ने जस्तो लागिरहेछ मलाई। यसो हेर्दाखेरि पनि मैले पढाउँदा पढाउँदै गर्दा गर्दै नै मलाई त्यही फिल भइरहेको थियो। तपाईँहरूलाई त्यो फिल भएको थियो कि थिएन भन्नु त? यो चाहिँ आसुमेन अस्सुमेन छोक्खेतामा हुनुपर्ने, अनि अगाडि जुन हामीले यो गऱ्यौँ नि यो चाहिँ उमेन छोक्खेता हुनुपर्ने। मलाई यो गराउँदै गर्दा गर्दै त्यही फिल भइरहेको थियो। कसैले त्यस्तो फिल भइरहेको थियो भन्नु त?
थियो सर, त्यस्तै त्यस्तै।
है, किन यहाँ सबै फ्युचरकै कुराहरू आइरहेको थियो होइन। अनि यता चाहिँ बोयफ्रेन्ड के छ एकदम के अरे होचो छ, यस्तो यस्तो छ, यस्तो भयो, त्यहाँको उल्टो छ नि, जे छ त्यसको उल्टो गर्नु परेको छ नि होइन।
हाइट।
त्यो कारणले गर्दा गराउँदै गराउँदै गर्दा उल्टो छ कि उल्टो छ कि उल्टो छ त्यो भइरहेको थियो। अब अहिले चाहिँ लगभग लगभग कन्फर्म पनि भयो। किन त कन्फर्म किन पनि भयो भन्दा हाम्रो यहाँनिर सोवनी मोयो भन्ने, ओरे सोवनी मोयो भन्ने छ नि त होइन। अनि यहाँ इपिएसको किताबमा पनि सोवनी मोयो भनेर छ यहाँनिर। अनि यस्तो फलम्यान छोकेछ हो भनेपछि अब कहिलेकाहीँ पढाउँदाखेरि मिस्टेक भइहाल्छ, मिस्टेक हुने हिँड्ने मान्छे नै लड्ने हो होइन, पढाउने मान्छेले नै मिस्टेक गर्ने हो होइन, नपढाउने मान्छेले मिस्टेक गर्ने होइन। त्यो कारणले गर्दा हाम्रो पाठको यो शीर्षकमा मिस्टेक भएको कारणले र तल पनि यहाँनिर मिस्टेक भएको कारणले चाहिँ यहाँनिर के भन्छ यी सबै पास्ट चाहिँ उसमा हिमागल इल्ची आनुमेन छोकेछ, युहागल खामेन छोकेछ, खासमेन खामेन, किन सबै फ्युचरकै कुरा गरिरहेछ। मैले पढाउँदा पढाउँदै हो कि हो कि भनौँ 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 लागेर तपाईँहरू कसैले पनि केही भनेन। सङ्गोङ हाम्यान छोकेछ, यतातिर चाहिँ ट्याक्क उल्टो भएर रहेछ, हाम्यान चाहिँ उम्यान र आसम्यान अस्म्यान चाहिँ थोरै तलमाथि भएको रहेछ। कहिलेकाहीँ अब यस्तै नै हुन्छ। 항상 엘지 नर्गन कोकसँग छाल हाम्यान 저는 운동을 못해 운동을 잘하면 좋겠어요. यो पनि मैले राम्रोसँग जाने राम्रो हुन्थ्यो भन्ने हिसाबमा हो। 잘했으면 भने पनि यसमा चाहिँ बिग्रिँदैन। अनि 담배를 끊으면 좋겠어요. 끊었으면 होइन। त्यसपछि तपाईँको फोमी ओमेन छोकेसयो, अघि ओमेन भनेको थिएँ नि त, फोमी ओमेन छोकेसयो, यतातिर पनि फिगा ओमेन छोकेसयो भन्ने जस्तै टाइपको हो, यी फिगा ओमेन छोकेसयो जस्तै टाइपको हो। त्यसपछि तपाईँको यता सेङ्गिमेन नाम्जा के भन्छ एनी सेङ्गिमेन छोकेसयो। अब यता चाहिँ सेगे यहेङल हाम्यान छोकेसयो। अब यता त हाल्सु इस्मेन छोकेसयो भन्दा पनि मिल्छ, यता इसारेल इसा हाम्यान छोकेसयो यसरी भन्नुपर्छ। कहिलेकाहीँ अब त्यस्तै भइहाल्यो, मिस्टेक भइहाल्यो, गल्ती से मिस्टेक भन्छ नि, हो त्यही नै भयो। अलिकति कन्फ्युज भयो होला तपाईँहरूलाई, त्यो कारणले गर्दा फेरि मैले थोरै दोहोऱ्याइदिएँ है। अहिले आफ्नो उद्देश्य प्राप्ति गर्नको लागि, उद्देश्यको लागि, सपना पुरा गर्नको लागि मेहनत गरिरहेको मान्छेहरूलाई एक शब्द बोलिदिनुहोस् भनेर भन्दा गाह्रो साह्रो कामकाजहरू समस्याहरू हुन सक्छन्, भए तापनि तपाईँहरू सबैजनाले कसैले पनि आफ्नो हिमाङ आशा नगुमाइकन नगुमाइदिनु भए राम्रो हुन्थ्यो भनेर भनेको छ। फ्युचरमा आउँदो दिनहरूमा नगुमाए राम्रो हुन्थ्यो भनेर भनेको छ। आउँदो दिनहरूमा के गर्न चाहनुहुन्छ भनेर भन्दा कोरियन भाषा पढिसकेपछि कोरियामा विदेश जान पाए राम्रो हुन्थ्यो, भइसकेको छैन, त्यही भएर खाम्यान भयो है। आउँदो दिनहरूमा पक्कै पनि अनिवार्य रूपमा तपाईँ सफल भइदिए राम्रो हुन्थ्यो, सफल हुनुहोस् भन्न खोजेको, सफल भइदिए राम्रो हुन्थ्यो, त्यो मेरो इच्छा हो भनेर इच्छा जाहेर गर्यो। ने 항상 열심히 노력하시니까 꼭 성공할 수 있을 거예요. तपाईँ सफल हुन सक्नुहुनेछ दिनदिनै सधैँ सधैँ मेहनत साथ तपाईँले प्रयास गर्नु भयो हुने कारणले गर्दा अनिवार्य रूपमा पक्कै पनि तपाईँ सफल हुन सक्नुहुनेछ भनेर भनेको छ। म स्पोर्ट्स राम्रो खेल्दिनँ, स्पोर्ट्स राम्रो खेले राम्रो हुन्थ्यो मलाई भन्ने जस्तो हिसाबको कामना जनाएको छ। बोयफ्रेन्ड अझै पनि चुरोट पिउँछ, अझै पनि चुरोट पिउँछ, चाँडै नै उसले चुरोट छोडिदिए राम्रो हुन्थ्यो, यो फ्युचरको कुरा गरेको हो। र ख्यौरुन नमु छुअस सिरह्यो, अर्थात् जाडो याम एकदमै जाडो हुन्छ, त्यसैले म एकदम मलाई मन नै पर्दैन, चाँडै नै बसन्त आइदिए राम्रो हुन्थ्यो भनेर भनेको छ। अनि त्यसपछि यता चाहिँ हो यही मिस्टेक हो, योसम्म पनि मिस्टेक भएछ कि, त्यो कारणले गर्दा हो। तपाईँहरू जो जसले वर्ड मिनिङ बुक लिनुभएको छ, यो पनि उल्टो, यो पनि उल्टो र यो पनि उल्टो, सबै उल्टो भए भएर सबै उल्टो पाल्टो भएको हो। त्यो कुरोमा चाहिँ म क्षमा याचना चाहिँ नि प्रकट गर्दछु, छेसँगै हो है। त्यसपछि ओरे सोवनी मोयो यो वर्षको यो चाहिँ कसरी पनि थाहा भयो भन्दा मलाई शङ्का चाहिँ शङ्का लागिरहेको थियो, अनि प्रुफ नै अथवा हो नै भनेर आफू कन्फर्म चाहिँ नि इपिएसको किताबमा गएँ, जाँदाखेरि त ल सोवनकै कुरा गर्छ, आमेन उमेनमा चाहिँ आसमेन असमेनमा छैन। त्यो कारणले गर्दाखेरि पनि किताब भनेको किताबै हो होइन, किन यो कोरियनले लेखेको किताब हो, अथेन्टिक हुन्छ, मिस्टेक हुँदैन होइन। मैले गरे त मिस्टेक्स त अब कति कति होइन, सकेसम्म मिस्टेकलाई कम गराउने भन्ने चाहिँ प्रयास चाहिँ रहन्छ होइन। यो वर्षको सोवन मनोकामना इच्छा के हो भनेर भन्दा प्रेमी अथवा प्रेमिका बनिदिए राम्रो हुन्थ्यो, बोयफ्रेन्ड छैन गर्लफ्रेन्ड छैन भन्न खोजेको। मर्नु अघि के गर्न चाहन्छौ भन्दा विश्व भ्रमण गर्न पाए राम्रो हुन्थ्यो, भइसकेको छैन नि त। नेने मोसलाको सिपयो, अर्को वर्षमा के गर्न चाहन्छौ? आपाथुरो इसा हामेन चोकेस अपार्टमा बसाइ सर्न पाए राम्रो हुन्थ्यो, बसाइ सरी राम्रो हुन्थ्यो भनेर यसरी भनेको छ। त्यसपछि चाहिँ अब यता चाहिँ उमेन, अब अब यता चाहिँ कुनवाला त अब एउटै आउँछ त यार, के हो? हो यहाँ बल्ल। अब यसमा चाहिँ आस्समेन अस्समेन छोक्यता गर्ने हो कि यहाँ पनि सासमेन छोक्यता भने यो इक्जाम्पल पनि उल्टो टाइप भएछ, अनि त्यो कारणले गर्दाखेरि 남자친구가 키가 컸으면 좋겠어요। Height अग्लो भइदियो भए राम्रो हुन्थ्यो, अहिले त होचो छ नि त, त्यो कारणले। शिवको छेमी 있었으면 좋겠어요 है। स्कुलको किताब हैन रमाइलो, सजिलो र रमाइलो भइदिए राम्रो हुन्थ्यो। अहिले त रमाइलो उ छ नि त, भाइले लास्टै रक्सी पिउँछ, थेट यति रक्सी नखाइदिए त हुन्थ्यो। सुरुल आन मास्यसमेन 좋겠어요 है, नखाइदिए राम्रो हुन्थ्यो। जे छ त्यसको उल्टो हो नि त, के छ अहिले धेरै खान्छ नि त। फमि는 정말 나빠요। फमिनी छाबासुमेन 좋겠어요। पकडिदिए राम्रो हुन्थ्यो। यसलाई त छाबुमेन छोकेसयो भने पनि मिल्छ, यसमा त समातिसकेको छैन नि त, त्यो कारणले गर्दाखेरि हो। छाबुमेन छोकेसयो भने पनि मिल्छ, यसमा नमिल्ने भन्ने त छैन। ल कतिपय कुराहरूको चाहिँ अलिकति एमे हादा भन्छ कि, एमे हादा, एमे होइन फेरि, एमे भने त फेरि बुकिङ गर्नु हो एडभान्समै एमे हादा होइन, कुनै पनि टिकटहरू कुनै के भन्छ एमे हादा चाहिँ अग्रिममै किन्नु, एमे हादा, एमे हादा, एमे हादा भनेको अलिकति भेग, एम्बिगियस, अनसर्टेन, स्पष्ट रूपमा छुटिँदैन कि यो पनि मिल्न मिल्ने यो पनि मिल्न मिल्ने, अलिकति एमे हादा भनेर भनिन्छ, अलिक कम्प्लिकेटेड जस्तो टाइपको कि है, कम्प्लिकेटेडलाई पनि एमे हादा भन्छ, जस्तै काइन्ड अफ कस्तो कस्तो टाइपको स्पष्ट छैन त्यस्तोलाई एमे हादा भन्न सकिन्छ। कहिलेकाहीँ यो पनि मिल्ला यो पनि मिल्ला जस्तो टाइपको चाहिँ हुन्छ। ल छिलमुन, छिलमुनी सयो। ल छिलमुनी अप्समेन उनीहरू यहीका जिम्ने त आज यही नै गरौँ हुन्छ।
Okay sir.
Okay, सबैजना साथीहरूलाई शुभरात्रि त्यसो भए है त।
ओके, 잘 주무세요.
네, 감사합니다.
Okay ने
Thank you sir.
감사합니다.
Sir,
잘 주무세요.
हजुर स्क्रिनसट है
यो यो चाहिँ युट्युबमा क्या आउँदैन नि, किन होला है अचेल?
आउँछ आउँछ, किन नआउनु भनेको हिजोको एउटा आएको छैन हो, हिजोको एउटा आएको छैन
आइरहेछ आइरहेछ, एक दिन पछि आइरहेछ सर।
खै मैले हेर्न खोजेको।
आउँछ हो आउँछ। तपाईँले हेर्नुहोस् न युट्युबमा हेर्न पनि जान्नु भएन तपाईँले, एकचोटि हेर्नुहोस् त है त। डे 1 डे 2 भन्दै डे कति 94 95 कतिमा पुगिसकेको छ है।
सर एउटा प्लेलिस्ट बनाइदिनु न सर।
प्लेलिस्टमै त छ त, प्लेलिस्टमै छ, हेर्नुहोस् त प्लेलिस्टमै छ, प्लेलिस्टमै छ है त।
ए प्लेलिस्ट, ल ल sir, thank you sir.
ल